पुरै अब सोल्टे चाहिँ अस्ट्रेलिया गएर चाहिँ डक्टर बनेर आएछ कि, मेरो कलम चेक गर्दै थियो क्या होइन। अब चाहिँ म पनि बाबाबाट अस्ट्रेलिया गएर आएर चाहिँ डक्टर बनेर अनि सोल्टीसँगै एउटै क्लिनिक खोलेर काम गर्ने ल।
भनेपछि भित्तीले पनि बाबा रोज्यो। सही बाटो रोजिस् बाबु, धन्यवाद। बाबा एजुकेसनले तेरो फ्युचर बनाइदिन्छ, आजै कुदेर गइहाल्छ, बुझिस् कि बुझिनस्?
मलाई चाहिँ हल्का अक्षरले चाहिँ बाबा भन्थ्यो कि, तर सही बाबा भनेर छ क्या, मैले बुझिरहेको रहेनछु यो बाबा भनेर छ कि। अब चाहिँ यही बाबा मार्फत अस्ट्रेलिया जाने हो।
एकदमै सही बाटो रोज्नुभयो। तपाईँहरू पनि अस्ट्रेलिया जाँदै हुनुहुन्छ भने बाबा एजुकेसन कन्सल्टेन्सीलाई सम्झिनुहोस्, बाबाले पनि तपाईँलाई सम्झिन्छ, होइन?
एकदमै। अब त बाबा कहाँमा जाने पनि हुन्छन् क्या कतिपय चाहिँ यस्तो तान्न होइन, त्यो बाबालाई पनि छोडौँ, सिधै यो बाबामा आउँ ल, सकिगयो नि।
बाबा एजुकेसन कन्सल्टेन्सीले गत शुक्रबार सुन्धारा स्थित सिटिसी मलमा ब्रान्ड प्रमोसन भन्दै विज्ञापनको प्रिमियर कार्यक्रम सम्पन्न गर्यो। विज्ञापनमा भद्रगोलका चर्चित जोडी जिग्री र पाँडेलाई उनीहरूको वास्तविक रूप अर्थात् कुमार कट्टेल र अर्जुन घिमिरेमा एक्सपोज गरिएको छ। हामीले बाबा एजुकेसन कन्सल्टेन्सीको विज्ञापनमा अभिनय गरेका जिग्री अर्थात् कुमार कट्टेल र पाँडे अर्थात् अर्जुन घिमिरेलाई पनि सोध्यौँ कस्तो बनेको छ विज्ञापन भनेर।
एड त सुपर डुपर हिट, यसले त 100 दिन मनाउँछ फिल्मले चाहिँ, यसले चाहिँ लगभग 1 लाख दिन मनाउँछ होला। एकदमै राम्रो बनेको छ। म आम दर्शकहरूलाई चाहिँ हेरिदिनु होला, किनकि एड हो, सित्तैमा हेर्न पाइन्छ, पैसा तिर्नु पर्दैन। र यो एउटा एड चाहिँ कस्तो छ भने यो एजुकेसनल एड हो होइन, र धेरै कन्सल्टेन्सीहरूको एड पनि बन्छ, तर यसले एउटा सन्देश बोकेको छ। हामी विदेश पढ्न जान्छौँ, विदेश पढेर त्यतै सेटल हुने भन्दा पनि आफ्नै देशमा फर्केर आएर आफ्नै देशमा चाहिँ सेवा गर्नुपर्छ, आफ्नै देशलाई चाहिँ बनाउने सघाउने काम गर्नुपर्छ भन्ने सन्देश बोकेको छ। सबैभन्दा महत्त्वपूर्ण पाटो पनि त्यही हो। र आफैमा पनि बाबा एजुकेसन कन्सल्टेन्सीले अत्यन्तै राम्रो सर्भिस दिएको छ, एकदमै राम्रोसँग चाहिँ स्टुडेन्टहरूलाई काउन्सिलिङ पनि गरेको छ र यो मार्फत जानुहुने विद्यार्थीहरूको भविष्य पनि राम्रो भएको हामीले पाएका छौँ, हामी पनि अस्ट्रेलिया जाँदाखेरि। र अर्को चाहिँ यहीँ आएर के गर्नुपर्छ भन्ने सन्देश बोकेको हिसाबले पनि टिभिसी राम्रो छ र राम्रो सन्देशसहितको टिभिसी बनाउनु भएको।
अर्जुन दालाई चाहिँ कस्तो लाग्यो?
एड अभियसली राम्रो छ, कुमारजीले भने जतिकै हो होइन। तर अब यसमा चाहिँ के छ भने जाँदाखेरि पनि अब बाबा कन्सल्टेन्सी मार्फत जुन स्टुडेन्ट जान्छ उसले जुन हिसाबको त्यहाँ ज्ञान हासिल गर्छ त्यो ज्ञान हामीले अन्तबाट लिएर आफ्नै देशमा युज गर्नुपर्छ। त्यो चिजहरू अन्तबाट लिने सिक्ने हो, आफूले ग्रेजुएसन गर्ने हो, त्यो ठाउँमा गएर सिकेका सिपहरू, त्यो ठाउँमा गएर हासिल गरेको ज्ञानहरू चाहिँ आफ्नै देशमा आएर गरियो भनेदेखि देशको पनि सेवा हुन्छ, नयाँ स्किल पनि नयाँ चिजहरू पनि यो देशले पाउँछ भन्ने कुराको एउटा म्यासेज भयो। अर्को कुरा चाहिँ अब बाबा एजुकेसन कन्सल्टेन्सीको चाहिँ यहाँबाट जति पनि स्टुडेन्टहरू अस्ट्रेलिया जानुहुन्छ, गइसकेपछि अस्ट्रेलियाको पनि सहयात्री हो यो बाबा एजुकेसन कन्सल्टेन्सी भनेको होइन। जुन यहाँबाट अस्ट्रेलिया जाने स्टुडेन्टहरू त्यहाँ पुगेपछि कहाँ जाने, के गर्ने, कसरी सेटल हुने, कसरी पढ्ने भन्ने कुराहरूको जस्ट उहाँहरूले सबै कुराको व्यवस्थित ढङ्गबाट अस्ट्रेलियामा र नेपालमा दुई ठाउँमा अफिस छ र दुई ठाउँबाटै एकदमै व्यवस्थित ढङ्गबाट उहाँहरूले सञ्चालन गर्नुभएको छ। र त्यसको लागि हामीले एउटा एजुकेसनल फिल्डको भएको कारणले हामीले यो एड गरेका हौँ। र यो एड गर्दाखेरि अलिकति लुक्स हेर्दाखेरि अलि डिफ्रेन्स त पक्कै पनि पाउनुहुन्छ, यो एड अलि डिफ्रेन्ट टाइपकै एड छ।
अब जिग्री र पाँडे एकैचोटि छोडेर होइन आन्दोलनकर्मी र डक्टर बन्नुभएको छ, कस्तो भएको थियो त्यो एड बनाउँदाखेरिको मुमेन्टहरू अलिकति सेयर गरिदिनु।
एकदमै रमाइलो भएको थियो। हामी अब प्रायः जसो चाहिँ जिग्री र पाँडेकै गेटअपमा गरिरहेका थियौँ होइन। अब यसको कन्सेप्ट पनि फरक थियो। फरक कन्सेप्टमा चाहिँ एज अ टिन एजको चाहिँ अझ हुन्छ नि कलेज बोय पनि गर्नुपर्ने, एज अ ग्रेजुएसन गरेको युथ पनि गर्नुपर्ने, त्यसपछि टायर बाल्ने पनि गर्नुपर्ने भएको हिसाबले केही फरक गरौँ भन्ने हिसाबले चाहिँ कन्सेप्ट बनेको थियो। त्यही कन्सेप्टमा प्ले गरेको हो होइन। र गर्दाखेरि रमाइलो भएको थियो, आफूलाई पनि कलेज गए जस्तो महसुस पनि भएको थियो। अब उहाँलाई अस्ट्रेलिया नै पुगेको अनुभव पनि भएको थियो होला, फर्केर आइसकेपछि डक्टर नै पनि थियो होला। आन्दोलनमा होमिँदा मैले त्यहाँ थाहा पाएँ क्या, वास्तवमा हामी आन्दोलनकारीलाई एकदम गाली गर्छौँ क्या, सडकै जाम गरे, बन्द गरे, तोडफोड गरे भने त धेरै गाह्रो रहेछ त्यो आन्दोलनमा गएर खटिन, त्यो चिच्याउनका लागि त्यो ढुङ्गामुढा गर्न पनि ठुलो मेहनत गर्नुपर्ने रहेछ, त्यो अनुभव पनि लिन पाइयो। तर समग्रमा सन्देश बोकेको एउटा अघि नै हामीले भने जस्तै नै चाहिँ एजुकेसन हासिल गर्न जाने हो, फर्केर आफ्नै देशमा आएर केही गर्नुपर्छ र पढ्न जानका लागि चाहिँ एउटा पुलको काम बाबाले गरिदिन्छ। र सहज के छ भने यसको अफिस अस्ट्रेलियामा पनि छ होइन, त्यसले गर्दा चाहिँ यहाँबाट जाने स्टुडेन्टहरूका लागि पनि अझ सहज हुन्छ जस्तो लाग्छ। राम्रोसँग गर्नुभएको छ, त्यसले गर्दा यो प्रकारको एडमा काम गर्दाखेरि पनि एकदम मजा नै आयो। त्यसमा पनि नामै बाबा छ होइन, विशेष गरी यो अब केटीहरूमा चाहिँ एकदमै झनै चाँडै लोकप्रिय हुन्छ जस्तो लाग्छ। यो बाबा भन्ने ट्रेन्ड छ अहिले होइन, त्यसले गर्दा अब यो कुनै केटीले कहाँ हो छोरी भनेर बाउले फोन गर्नुभयो भने म यहाँ बाबासँग छु भन्नु भने चाहिँ ढाड मात्ने सम्भावना हुन्छ। तर बाबा भनेको बाबा एजुकेसन कन्सल्टेन्सी अस्ट्रेलिया जान बुझ्न आएको नि बाबा भन्यो भने चाहिँ कुरो मिल्छ। फेरि
अर्जुन दाइको एक्सपिरियन्स कस्तो रह्यो?
अब सुटिङ गर्दाको एक्सपिरियन्स त एकदमै पृथक, एकदमै अब अहिलेसम्म हामीले जुन मैले एउटा बुढो मान्छेको क्यारेक्टर गरेको थिएँ र यङको क्यारेक्टर सायदै पहिलोचोटि हो मैले गरेको होइन। अब यसमा अब जस हामीले अलिकति डिफ्रेन्ट टेस्ट, अब यो बाबा कन्सल्टेन्सीसँग जुन यो पछाडि यो ढाड म देखाउन चाहन्छु, आरकेएस अस्ट्रेलिया, यो आरकेएस अस्ट्रेलियाले हामीलाई स्पोन्सरसिपमा भद्रगोल, अस्ट्रेलियामा भद्रगोल भन्ने प्रोग्राम पनि हामीले सम्पन्न गरेका थियौँ र बाबासँग हाम्रो एउटा गहिरो सम्बन्धको हिसाबले गर्दाखेरि पनि हामीले यो एडमा मेहनत गरेका हौँ।
हाम्रो बाबा नै हो के,
र नाम पनि बाबा, अब बाबा भनेको एउटा गार्जेन, स्टुडेन्टको लागि चाहिँ एउटा विद्यार्थीहरूको लागि जुन एउटा स्टडीको लागि जाने स्टुडेन्टहरूको चाहिँ एउटा बाबा भनेको एउटा गार्जेनसिपको पनि भूमिका गर्छ र जुन गार्जेनले आफ्नो बालबच्चालाई चाहिँ सही मार्गमा हिँडाउने प्रयास गर्छ, प्रयत्न गर्छ, त्यो चिजमा एउटा राम्रो एउटा कन्सल्टेन्सीको रूपमा स्थापित भएको एउटा बाबा एजुकेसनको एड हामीले जुन गर्ने मौका पायौँ, त्यसको लागि यस बाबा कन्सल्टेन्सीका सञ्चालकद्वय रविन्द्र कुमार शर्मा सर र राजेन्द्र कुमार शर्मा सरलाई भित्रैदेखि आभार प्रकट गर्न पनि चाहन्छु।
हामी छोरा होइन बाबा
र यो एड गर्दाखेरि चाहिँ मैले अब धेरैवटा क्यारेक्टरहरू गर्न पर्यो, 30 सेकेन्डभित्रमा 3 घन्टाको मुभी प्ले गर्नु पर्यो र त्यसमा अब डक्टर पनि बन्नु पर्यो, ग्रेजुएसन गरेको स्टुडेन्ट पनि बन्ने मौका पाएँ, एउटा कलेजको स्टुडेन्टको पनि भूमिका गर्ने मौका पाएँ। यसको लागि चाहिँ अब एकदमै अलि नौलो अनुभव पनि भयो र हेर्दाखेरि पछि एकदमै आनन्द आउने खालको एउटा विज्ञापन एउटा जुन एउटा टिभीसी बनेको छ, यसको लागि अब सायद सबैले हेरेर मन पराइदिनुहुन्छ। र हाम्रो बाबामा जुन एउटा फर्दर स्टडीको लागि जानुहुने स्टुडेन्ट आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई बाबा चुज गर्नुहुन पनि विनम्र अनुरोध गर्दछु।
अब एउटा बाबाको एउटा डक्टर, एउटा आन्दोलनकारी छोरा भयो नि त, दुईजना दुईटा।
होइन। पछि फिल गरो आन्दोलनकारी छोरोले पनि यो होइन रहेछ, लाइन पढ्नुपर्ने रहेछ भन्ने हिसाबमा बाबाकैमा पुगेको छ। त्यो चाहिँ सेकेन्ड पार्टमा आउँछ क्या। फर्स्ट पार्टमा चाहिँ अहिले एउटा डक्टर बन्यो, एउटाले फिल गरेको मात्रै छ। सेकेन्डमा चाहिँ अब त्यो पनि केही बन्ला, राष्ट्रलाई नै सेवा गर्ने केही बन्ला बाबा मार्फत पढेर होइन। र यो बाबा फेरि यो के हो भने मम्मी पनि हो फेरि यो होइन, बाबा नाम मात्रै हो तर यसले मम्मीको पनि काम गर्छ फेरि, सबै प्याकेजै छ। त्यसले गर्दाखेरि एउटा पारिवारिक हिसाबमा चाहिँ पढ्न जाने स्टुडेन्टहरूका लागि विशेष गरी अहिले नेपालबाट धेरै पढ्न जानुहुन्छ, बुझेर जानुपर्छ, राम्रो कन्सल्टेन्सीबाट जानुपर्छ। त्यो चाहिँ बाबा एजुकेसन कन्सल्टेन्सी हो जस्तो लाग्छ। समग्रमा राम्रो छ, सबैजनालाई त्यही अनुरोध गर्न चाहन्छौँ होइन। विदेश जाँदै हुनुहुन्छ, पढ्न जाँदै हुनुहुन्छ, विशेष गरी भने अस्ट्रेलिया जाँदै हुनुहुन्छ भने चाहिँ एकचोटि बाबा एजुकेसन कन्सल्टेन्सीमा गएर बुझ्नुहोस्, एकचोटि बुझ्नुहोस्, चित्त बुझ्यो भने जानुहोस्, चित्त नबुझे अझै बुझ्नुहोस्, तर जहाँसम्म लाग्छ तपाईँहरूलाई उहाँहरूले चित्त बुझाउनुहुन्छ।
हाम्रो निमन्त्रणा स्वीकारेर पाल्नुहुने आदरणीय पत्रकार दाजुभाइ दिदीबहिनीहरू र नेपाली पत्रकारिता क्षेत्रमा विशेष योगदान पुर्याउनुहुने सम्पूर्ण आदरणीय नेपाली पत्रकारिता क्षेत्रलाई अगाडि बढाउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। र यहाँ यो स्टेजमा अहिले म यहाँ आमन्त्रण गर्न चाहन्छु जुन हाम्रो टिभीसी निर्माणमा जुन टिभीसीको डाइरेक्सन, कन्सेप्ट अनि सिनेमेटोग्राफी गर्ने सम्पूर्ण चिजको श्रेय दिन चाहन्छु म उहाँलाई, आदरणीय सर सुदीप बराल।
अब उहाँलाई हेर्दाखेरि चाहिँ साउथ इन्डियनबाटै मगाए जस्तो देखिन्छ उहाँको लुक चाहिँ, तर उहाँ प्योर नेपाली हो। दारीसारी काटेर चिटिक्क परेर आउनु भएको छ। उहाँ म्यारिड हो फेरि, आज जनै पनि धारण गरेर आउनु भएको छ होला, भित्र छ।
र
हिजो बेलुका लाउनु भएको अनि त्यही खोलेर फेर्नु भयो आज। उहाँलाई पनि स्वागत।
उहाँलाई स्वागत। दुःख पनि पाउनुभयो र विशेष गरी धेरै दौडधुप गर्नुभयो, उहाँलाई निमन्त्रणा गर्न चाहन्छु। र त्यसै गरी बाबा एजुकेसन कन्सल्टेन्सीका सञ्चालक द्वय राजेन्द्र कुमार शर्मा र रविन्द्र कुमार शर्मा उहाँहरू सहोदर आफ्नै दाजुभाइ पनि हुनुहुन्छ। रविन्द्र कुमार शर्मा ज्यू उहाँ अस्ट्रेलियाको सिडनीमा बाबा एजुकेसनको उहाँको अफिस छ।
हाम्रो देशको फुटबल टिममा राख्दा चाहिँ असाध्यै राम्रो जस्तो लाग्छ मलाई, किनभने उहाँले हेडिङ गर्नुभयो भने चिप्लिएर गोल सिधै पोस्टमा जाने सम्भावना धेरै छ। Thank you.
र त्यसै गरी यो एडमा हामीसँग बाल कलाकारको रूपमा अभिनय गर्नुहुने दुईजना बाबुहरू यहाँ आज हामीले उपस्थित गराउन सकेनौँ, उहाँहरूलाई पनि हामी सम्झन चाहन्छौँ। जुन चाहिँ पाँडे र जिग्रीको एउटा जुन बचपनको बच्चाको रोल उहाँहरूले गर्नुभएको थियो, उहाँहरूलाई पनि हामी यो समयमा सम्झिन चाहन्छौँ। र त्यसै गरी यो एडमा अभिनय गर्नुहुने भद्रगोल टेलिश्रृङ्खलाका बहुप्रतिष्ठित कलाकार सर्जक आदरणीय भाइ हरि निरौला कक्रोचलाई आफ्नो तर्फबाट केही कुराहरू राखिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ।
त्यो चाहिँ यो हात भाँच्ने काम उसैले गरिदिया हो। अनि त्यो मलाई फकाउनको लागि सुरुमै ताली पड्कायो, तर यसलाई म छोड्दिनँ, हिसाब किताब बाँकी छ। सम्पूर्ण पत्रकार बन्धु एकै हातले नमस्कार, यो दुई हातले अलिक सक्दिनँ। सर्वप्रथम म बाबा एजुकेसन कन्सल्टेन्सीलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु, ताकि मैले पनि यसको टिभिसी एडमा सानो भूमिका गरेको छु। एड खिच्ने मान्छे चाहिँ यहीँ हुनुहुन्छ, त्यसभित्रको फेरि एउटा क्यामेरा खिच्ने रोल छ, त्यसको रोल चाहिँ मैले गरेको छु। अनि मलाई पनि किन राख्नुभयो भनेर मैले पछि सोचेँ क्या, यो एडमा मलाई नै राख्नुपर्ने कारण के चाहिँ थियो होला त, त्यो क्यामेरा खिच्ने मान्छे त अरू कोही राखे पनि हुन्थ्यो होला भनेर पछि सोद्धाखेरि कारण के रहेछ भन्दाखेरि बाबा भनेर नाम एउटा दिइसकेपछि एउटा जट्टे बाबालाई पनि राख्नुपर्छ होइन, त्यसले गर्दाखेरि चाहिँ बढी सार्थकता पाउँछ भन्ने उहाँहरूको भनाइ रहेछ। त्यसको लागि thank you so much. र बाबा कन्सल्टेन्सीको एड गर्दाखेरि त्यसमा केही न केही रूपमा अलिकति मम्मीको पनि झझल्को आओस् भन्ने पनि चाहना रहेछ उहाँहरूको, कपाल लामो लामो देखेर के त, अनि बाबाको पनि झझल्को आउने मम्मीको पनि झझल्को आउने भएकोले ठ्याक्कै मिल्छ भन्ने हिसाबमा उहाँहरूले राख्नु भएको रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि एकचोटि बाबाको एजुकेसन कन्सल्टेन्सीलाई आगामी दिनहरूमा अस्ट्रेलिया मात्रै हो क्या, अस्ट्रेलिया चाहिँ यति मान्छे थुपार्नु कि यहाँबाट भेट्न पनि अब आफन्त भेट्न पनि अस्ट्रेलिया जानु परोस् हामीलाई पनि, त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद हरि निरौला कक्रोच भाइलाई। र बाबा एजुकेसन कन्सल्टेन्सीको बारेमा मैले बोल्नुपर्दा हामीलाई जुन भद्रगोल टेलिश्रृङ्खला जुन सुरुवाती क्रम थियो त्यो समयमा पहिलोचोटि अस्ट्रेलियामा भद्रगोल नाम दिएर उहाँहरूले अस्ट्रेलियाको पाँचवटा सिटीमा हाम्रो भद्रगोलको बले, कक्रोच, पाडे, जिग्री लगायतको टिमलाई उहाँले स्पोन्सर गरेर अस्ट्रेलियामा हाम्रो प्रोग्राम गराउनु भएको थियो र प्रोग्राम व्यापकै रूपमा सफल पनि भएको थियो। अत्यधिक रूपमा मान्छेहरू आउनुभएको थियो। सायद त्यही फाइदाकै कारणले गर्दा होला हामीलाई एड बनाउन दिनुभएको पनि होइन। उहाँलाई धेरै धेरै धन्यवाद छ। र जति पनि नेपालबाट जानुहुने उच्च शिक्षाको लागि विदेशमा अध्ययन गर्न जानुहुने जति पनि विद्यार्थीहरू नेपालबाट जाँदै हुनुहुन्छ भनेदेखि हामीले अस्ट्रेलियामा बाबाको अफिस पनि देख्यौँ, त्यहाँ बाबाले लगेर अस्ट्रेलियामा सेटल गराएका स्टुडेन्टहरू पनि भेट्यौँ र सबैजना आफ्नो ठाउँमा एकदमै उच्च ओहदामा पुगिसक्नु भएको छ। र अब पनि भोलिका दिनमा नेपालबाट उच्च शिक्षाको लागि बाहिरिने विद्यार्थीहरूको लागि चाहिँ एउटा विशेष गन्तव्य नै बाबा कन्सल्टेन्सी हुन्छ जस्तो मलाई लाग्छ। भर परेर ढुक्क भएर बाबाबाट जाँदाखेरि कुनै पनि समस्याहरू आउँदैन भन्ने कुराहरू पनि हामीले पनि प्रश्न पार्न चाहन्छौँ। भन्दै अब यो बाबा एजुकेसन कन्सल्टेन्सीको एउटा मुख्य पात्रको रूपमा अभिनय गर्नुहुने मेरो अत्यन्तै सहकर्मी मित्र, सृजनशील व्यक्तित्व, एकदमै प्रतिभाको खानी आदरणीय कुमार कटेल जिग्रीज्यूलाई कस्तो रह्यो अनुभव र बाबा कन्सल्टेन्सीको बारेमा पनि केही कुराहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम चाहिँ thank you अर्जुनजीलाई, त्यसै गरी हरिश निरौला, हाम्रो सुदीप बराल सर, उहाँलाई अघि मैले साउथ इन्डियन भने पनि उहाँ नेपाली नै हुनुहुन्छ। उहाँको सम्पूर्ण सिर्जना, सम्पूर्ण मेहनत, सम्पूर्ण डाइरेक्सन उहाँकै रहेको छ टिभिसी। त्यसै गरी बाबा एजुकेसन कन्सल्टेन्सीका रविन्द्र कुमार शर्मा सर, राजेन्द्र कुमार शर्मा सर, उहाँहरू दुईजना दाजुभाइ हुनुहुन्छ। र उपस्थित सम्पूर्ण आदरणीय मिडियाकर्मी, सञ्चारकर्मी बन्धुहरू, बन्दिनीहरू होइन, माथि बसेर हाँसी नै रहनु भएको छ। सबैजनालाई एकदमै सम्झिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। अब यो बाबा एजुकेसन कन्सल्टेन्सीको चाहिँ यो टिभिसी लन्च पनि र प्रमोसन सो पनि भएको हिसाबमा सुरुमै अघि कक्रोचले के भन्यो भने अब ऊ हल्का बाबा बाबा जस्तो पनि देखिने भएकोले पनि खेलाएको र कपाल भएको कारणले मम्मीको पनि झल्को आओस् भनेर खेलाएको भन्दा चाहिँ म यहीप्रति नै शङ्का गरेँ कि भर्खरै मैले यो वास्तवमै मिक्स कट रहेछ होइन। अब बोल्न पनि गाह्रो छ, फेरि यहाँ त मुद्दा लाग्ने कुरो पनि छ होइन। उहाँ पुरुषै हो होइन, फेरि मैले पत्रकारलाई भने होइन, कलाकारलाई नै भने हो। त्यसले गर्दाखेरि शङ्कास्पद कुरा गरौँ यसले होइन, परीक्षण हुन्छ यसको। अब रह्यो कुरो बाबा एजुकेसनल कन्सल्टेन्सीको चाहिँ टिभिसी गर्दाको कुरा रह्यो। त्यहाँ चाहिँ एउटा कलेजको विद्यार्थी र पढ्न छोडेर चाहिँ आन्दोलनतिर लागेको भूमिका गरेको छु मैले। एउटा सन्देश दिन खोजेको छ टिभिसीले पनि, हामी सही गन्तव्य अथवा सही चाहिँ मार्गनिर्देशनको अभावमा कतिपय अवस्थामा हाम्रो सपना अथवा हाम्रो भविष्यहरूलाई चाहिँ गलत बाटोतिर पनि प्रयोग गरेका छौँ हामीले। र यसको मुख्य सन्देश के हो भने नेपालमा यसरी नै आन्दोलन गर्ने, ढुङ्गा हान्ने, टायर बाल्ने युवाहरू सिप नसिक्ने होइन, अनि भोलि भविष्य नदेखेर विदेश जाने त्यस्ता युवाहरू चाहिँ अब अस्ट्रेलिया लाने अथवा अरू पढ्नुपर्ने कन्ट्रीहरूमा लाने, पढाउने र नेपालै फर्काएर नेपाल बनाउने अभियानमा चाहिँ अब लाग्नुपर्छ र त्यसरी लगाउनुपर्छ भन्ने एउटा सन्देश पनि यो टिभिसीले दिएको छ जस्तो लाग्छ मलाई। मैले त्यही भूमिका निर्वाह गरेको छु। र नामै कति मिठो छ के बाबा, हामीलाई भोले बाबा भन्दाखेरि कति भक्त हुन्छौँ हामी। घरमा श्रीमतीले श्रीमानलाई बोल्ने शब्द बाबा, अहिले त गर्लफ्रेन्डले बोयफ्रेन्डलाई बोल्ने शब्द पनि हो यो बाबा। बाबा भन्ने त्यस्तो भएको छ। अब कसैको छोरी चाहिँ भोलि बाबा कन्सल्टेन्सीमा आएर काउन्सिलिङमा बसिरहेको बेलामा उसको ड्याडको फोन आयो भने चाहिँ अलिकति गाह्रो हुने रहेछ। कहाँ छौ छोरी भनेर सोद्धा म यहाँ बाबासँग छु भन्यो भने चाहिँ मार्छन्, त्यो चाहिँ अलिकति गाह्रो हुने रहेछ होइन। अरू त सबै ठिक छ, त्यतातिर पनि ध्यान दिनु होला कि यो बाबा सँगसँगै मम्मी एजुकेसन कन्सल्टेन्सी पनि खोल्ने हो, त्यता पनि ध्यान दिँदाखेरि राम्रो। र एउटा नेपालबाट अस्ट्रेलियामा पढ्न गएर अस्ट्रेलियामा आफ्नो अध्ययन पुरा गरिसकेपछि नेपालै फर्केर नेपाल बनाउने अभियानमा नेपाल बनाउनका लागि चाहिँ खट्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने सन्देश बोकेको छ। पक्कै पनि त्यही हो। हामी चाहे नेपालमा पढौँ चाहे बाहिर गएर पढौँ, पढेको ज्ञान पढेको सिपलाई चाहिँ आफ्नै देश बनाउनका लागि प्रयोग गरौँ, त्यही नै चाहिँ अहिलेको मुख्य आवश्यकता हो जस्तो लाग्छ। त्यही सन्देश बोकेको छ। र आज जनै पूर्णिमा रक्षाबन्धन पनि हो। अब यो रक्षाबन्धन भन्ने बित्तिकै रक्षाकै याद आइहाल्ने क्या फेरि। रक्षाबन्धन भयो त भनेर एका बिहानै मलाई सोधिरहनु भएको थियो। मेरो त 4 वर्षदेखि म रक्षाबन्धनमै छु, भद्रगोलमा, फेरि बाहिर होइन, पछाडिको सोल्टिनीहरूले मन नदुखाउनु होला, बाहिर त म अविवाहितै हो, बाहिर अविवाहितै हो। र धेरैजना चाहिँ अविवाहित पनि हुँदो रहेछ पत्रकार साथीहरू पनि, किनभने भने विवाहित हुनुहुन्थ्यो भने यतिखेर ससुरालीमा जनै भेट्दै हुनुहुन्थ्यो पनि होला, यहाँ हुनुहुन्छ। सबैजनालाई फेरि यो चाडको पनि शुभकामना र आगामी दिनमा बाबा एजुकेसन कन्सल्टेन्सीले प्रगति गरोस्, अध्ययन र अध्यापनका क्षेत्रमा काम गर्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पारदर्शी निष्पक्ष हिसाबमा राम्रो सेवा प्रदान गर्न सकोस्। हामी पनि त्यही उद्देश्य, त्यही चाहिँ प्रयोजनका लागि बाबासँग आबद्ध भएका छौँ। र यो बाबा एजुकेसनल कन्सल्टेन्सीको टिभिसी आज हामी अब यहाँ सो गर्न गइरहेको छौँ एकैछिनमा। पहिलो सो नै यति धेरै हाउसफुल छ होइन। अब फिल्महरू अहिले पनि बलेले नै बजाएको, शङ्कै छैन यो मलाई। अनि इनिसियल हान्छ यसले, सुपर हिट हुन्छ। र म हो कि होइन भन्ने नै कन्फ्युज हुन्छ कहिलेकाहीँ त त्यो हेर्दा।
हिजो पनि हेरेँ म होइन नै भनेर निस्किया म। एउटा चाहिँ अहिले अनमोल केसी भन्छन्, दोस्रोमा मै हो कि जस्तो लाग्यो मलाई। अब फिल्ममै गएँ भने त अनमोल दोस्रो हुन्छ होला फेरि। टिभीसीमा आउँदै यस्तो छ मेरो आक्रमण शैलीमा छ र उहाँकी मम्मीको पनि अहिले राम्रै आइरहेछ होइन। उहाँले के के माग्ने भन्ने कुरा गर्नुभएको छ अरे। अब त्यो विषयमा ठिक छ, अब फेरि पछि कुरा गरौँला। हजुर, बिहेको कुरा आधा घन्टा बिहेको कुरा, ए आधा घन्टा बाउको बिहे भनेपछि त उहाँ त धेरै बिजी हुनुहुन्छ जस्तो लाग्छ मलाई। नेपाल अधिराज्यभरि उहाँको डिमान्ड हुन्छ, आधा घन्टामै बिहे सकाइदिनु हुने रहेछ नि। मान्छे बिहानै जन्तिजा बेलुका फर्केर आइज, 7-8 घन्टा लाएर बिहे सकाउँछन्, जम्मामा आधा घन्टामै सकाइदिने डिमान्ड पर्छ उहाँको। र अब धेरै नबोलौँ, जहाँसम्म लाग्छ मैले अघि मेरो आफ्नै तारिफ गरेपछि तपाईँहरू टिभीसी नै हेर्न आतुर हुनुहुन्छ जस्तो लागिसक्यो मलाई।
र अब हामीले आज जुन यो ब्रान्ड प्रमोसन कार्यक्रम गरेको छौँ होइन, यसमा अहिलेका चर्चित पपुलर तथा सामाजिक अभियन्ता कलाकार जिग्री पाँडे र सम्पूर्ण भद्रगोलको टिमहरू हुनुहुन्छ होइन। र उहाँहरूलाई हाम्रो ब्रान्डमा एसोसिएट गर्न पाउँदा एकदमै खुसी लागेको छ। अब उहाँहरू नै किन भन्दाखेरि हामीले गत वर्ष अस्ट्रेलियामा भद्रगोल भन्ने कार्यक्रम गरेको थियौँ र यसमा उहाँहरूसँग हामीले अब करिबन एक महिना जति सँगै बस्ने घुम्ने यताउति गर्नु पाउँदा एकदम उहाँहरूसँग हामी नजिक भयौँ र त्यही हिसाबले अहिले चाहिँ उहाँहरूलाई नै हामीले एउटा यो ब्रान्ड एम्बेसडर आजदेखि हामीले उहाँहरूलाई यसै कार्यक्रम मार्फत ब्रान्ड एम्बेसडर नै घोषणा गरिरहेको छौँ आज होइन। अब यति धेरै कन्सल्टेन्सीहरू छ, काठमाडौँमा पनि धेरै छ, सिडनीमा पनि धेरै छ, हामी नै किन भनेर भन्नुपर्दा अब काठमाडौँमा धेरै कन्सल्टेन्सीहरू खोलिएको छन् होइन, तर किन हामी नै भन्नुपर्दा चाहिँ हाम्रो अफिस सिडनीमा पनि छ नम्बर 1, नम्बर 2 हाम्रो चाहिँ आफ्नै अफिस हो, काठमाडौँमा नि हाम्रो आफ्नै हो र सिडनीमा नि हाम्रो आफ्नै हो। त्यो भन्दाखेरि हाम्रो कुनै कसैसँग पार्टनरसिपहरू केही पनि होइन र हाम्रो आफ्नै भएको हुनाले यहाँबाट जाने स्टुडेन्टहरूलाई हामीले सिडनीमा आइसकेपछि पनि सबै कुराको सेवाहरू, उहाँहरूलाई कुनै पनि प्रब्लम पऱ्यो भने, जस्तै एयरपोर्टमा कुनै प्रब्लम पऱ्यो भने तपाईँलाई अब त्यहाँ गइसकेपछि यहाँबाट अस्ट्रेलिया जानु मात्रै ठुलो कुरा होइन, अस्ट्रेलिया गइसकेपछि त्यहाँ ओर्लिसकेपछिको जब मान्छेहरूको लाइफ सुरु हुन्छ नि, त्यहाँ गइसकेपछि तपाईँको धेरै दुःख हुन्छ, काम पाइँदैन, तपाईँको धेरै कुराहरू गर्नुपर्छ। त्यसमा नै हामी चाहिँ स्टुडेन्टलाई सकेसम्म मैले जानेको जुन मैले स्टुडेन्ट लाइफमा आफै अस्ट्रेलिया गएर भोगेका दुःखहरू सबै सम्झेर मैले उहाँहरूलाई सक्ने सक्दो हेल्प गर्छौँ होइन। त्यो एउटा मेन कुरा हो। र अर्को कुरा अब अहिलेको यङ जेनेरेसनहरू सबैजना फेसबुकमै कनेक्टेड भएको हुनाले मैले सकेसम्म मलाई मेसेज पठाउने स्टुडेन्टहरू सबैलाई अस्ट्रेलियामा अब सिडनीमै भएकोहरूलाई त मैले हाम्रो सर्भिसहरू त भइ नै हाल्छ होइन, तर अब काठमाडौँबाट नेपालबाट विभिन्न ठाउँहरूबाट मलाई मेसेजहरू आउँछ होइन, दाइ म अस्ट्रेलिया आउनु पऱ्यो के गर्नुपर्छ भन्छ, कोही भन्छ दाइ म त यस्तो यस्तो छ म के गर्नुपर्छ भन्छ। हामीले भन्छौँ हामी म्यान पावर कम्पनी होइन, हामी चाहिँ अस्ट्रेलियामा स्टुडेन्ट भिजामा स्टुडेन्ट पठाउने कम्पनी हो, अफिस हो। र हामीले राम्रो एजुकेसन ब्याकग्राउन्ड भएको, आइएलटिएसमा राम्रो नम्बर भएको, जस्तै इङ्ग्लिसमा राम्रो नम्बर भएको स्टुडेन्टहरूलाई हामी भिसा 99% ग्यारेन्टी हो, अब 100% भिसा भन्न मिल्दैन हामीले होइन, तर हामीले सकेसम्म सबै डकुमेन्टहरू राम्रोसँग मिलाएर इमिग्रेसनमा भिसा लाग्ने तरिकाले काम गर्छौँ होइन। यो हाम्रो मेन सर्भिस हो। र अब मेन कुरा हामी चाहिँ अब अस्ट्रेलियामा सायद हामी नै पहिलो यङ जेनेरेसन होला जसले चाहिँ एजुकेसन सेक्टर खोलेका छौँ होइन। अब प्रायः सबैजनाहरू अलिकति हामीभन्दा वान जेनेरेसन अगाडि हुनुहुन्छ र उहाँहरूलाई अफिस टाइमभन्दा पछि कन्ट्याक्ट गर्न गाह्रो हुन्छ। तर हामीलाई चाहिँ के छ भने फेसबुक, भाइबर कुनै पनि अब सोसियल मिडियामा कन्ट्याक्ट गर्दाखेरि हामी इजिली एभाइलेबल हुन्छौँ होइन। त्यो पनि हाम्रो एउटा बेनिफिट छ होइन। त्यही हो, अरू कुराहरू जान्नु पऱ्यो भने तपाईँहरूले फेसबुकमा कन्ट्याक्ट गर्नुहोस्, हामीलाई हाम्रो काठमाडौँ अफिस जानुहोस्, हामीलाई सिडनीमा कोही हुनुहुन्छ भने भेट्न पठाउनुहोस्। र त्यो बाहेक हामीले अब अरू के समस्या आइपर्छ स्टुडेन्टलाई अस्ट्रेलिया गइसकेपछि, कसैको डिपेन्डेन्ट भर्खर बिहा गरेको हुन्छ उहाँहरूलाई बोलाउनु पऱ्यो, र कतिजनाको भर्खर आज भिसा लाग्यो, दुई हप्तापछि अस्ट्रेलिया गइरहेको छ, तर आज भिसा लाग्ने बेलासम्म स्टुडेन्ट सिङ्गल छ र यो बिचमा उहाँहरूले बिहा गर्नुभयो, तर कन्सल्टेन्सीहरूले 2 महिना अगाडि बिहा गरेको कागज बनाइदिन्छ। त्यो गर्दाखेरि धेरैको भिसाहरू रिजेक्ट भइरहेको छ होइन। त्यो कुराहरू चाहिँ हामीले एकदम राम्रोसँग हेरेर गर्छौँ होइन। त्यो बाहेक अब पढाइसकेपछि सबैजनाको आफ्नो सपना हुन्छ, प्यारेन्ट्सहरूलाई अस्ट्रेलिया बोलाउने, ग्रेजुएसनमा बोलाउने, त्यो कुराहरू हामीले त्यो पनि हामी यहाँ सर्भिस गर्छौँ होइन। देखि लिएर अब यहाँबाट गइसकेपछि सम्पूर्ण सेवाहरू तपाईँको अब कतिपय यहाँबाट अब तपाईँहरूको यहाँबाट गइसकेपछि डिभोर्स केसहरू हुन्छ, कतिको बिहा गर्नुपर्नेहरू हुन्छ, कानुनी कुराहरू धेरै हुन्छ होइन। हामीले सम्पूर्ण कुराहरू स्टुडेन्ट भिसादेखि लिएर अस्ट्रेलियामा गएर सिटिजनसिप, कोही अब सिटिजनसिप लिन इच्छुक हुनुहुन्छ भने सिटिजनसिपसम्म हामीले सबै सेवाहरू दिन्छौँ। र त्यो कारणले गर्दा नै हामीले चाहिँ हामीलाई सम्झिनुहोस् र भविष्यमा तपाईँहरूलाई अब केही जानकारी चाहिएमा हाम्रो अफिसमा कन्ट्याक्ट गर्नुहोस्। र त्यो बाहेक अब हामी चाहिँ अब जिग्री पाण्डेहरूसँग कन्ट्याक्टमै छौँ होइन। र उहाँहरूलाई पनि तपाईँहरूले हाम्रो बारेमा धेरै कुरा सोध्नुभयो भने उहाँहरू हाम्रो सिडनी अफिसमै भिजिट गर्नु भइसकेको छ होइन। त्यो भएको हुनाले झन् विश्वासिलो तपाईँहरूलाई सजिलो हुन्छ। यति भन्दै मेरो सबै कुरा यही सकाउँछु। धन्यवाद।
एजेन्सीको एड बनाउने क्रममा जब कुमारजी अर्जुनजीसँग बसेर सिटिङ भयो होइन, त्यस बेला एजुकेसनल कन्सल्टेन्सीहरूको एड होइन भिन्न किसिमले आइराखेको बेलामा हामी अलिकति फरक गरौँ, के गर्न सकिन्छ भन्ने हिसाबले प्लान गऱ्यौँ। प्लान गरिसके पछाडि फेरि जिग्री र पाँडेलाई नै प्रस्तुत गर्नुपर्ने छ भनेपछि मैले चाहिँ होइन अलिकति ट्विस्ट राखौँ, एउटा चाइल्डहुडको फ्रेन्ड बनाएर उहाँहरू आजको दिनमा पनि भद्रगोलमा जसरी जोडिएर काम गरिरहनु भएको छ त्यसरी नै उहाँहरूलाई अभिन्न मित्र तर भिन्न महत्त्वाकाङ्क्षा भिन्न स्वभावको व्यक्तिको रूपमा लिएर आएर बाबालाई जोडेको छु। बाँकी मेरो काम तपाईँहरूले केही क्षणमा स्क्रिनमा देख्नुहुनेछ, मूल्याङ्कन गर्नुहुनेछ।
A true friend is the greatest of all blessings, but they can have different taste, so their ambition do. Do you want to find the right direction before time run out? Find the right path and make the best decision when it comes to your future. So people, if you want something great to happen in your future, let's consult with Baba Education Consultancy.
आफ्नै लगानीमा आफ्नै ब्रान्ड प्रमोसनको लागि निर्मित विज्ञापन हेरिसकेपछि Baba education कन्सल्टेन्सीका दुई निर्देशकहरूले यस्तो प्रतिक्रिया दिए।
Versatile service with a personal touch. Baba Education Consultancy.
हाम्रो चाहिँ काठमाडौँको न्यु रोडमा छ होइन। न्यु रोडमा चाहिँ सायद सम्भवतः फर्स्ट कन्सल्टेन्सी होला होइन। र हाम्रो सिडनीमा पनि सिडनीको पिटी स्ट्रिटमा छ होइन। र हाम्रो चाहिँ रियल अफिस नै छ। कतिपयले बिना अफिस पनि चलाइरहनु भएको छ होइन, तर हाम्रो आफ्नै अफिस छ होइन। त्यो भएको हुनाले स्टुडेन्टलाई चाहिँ एउटा विश्वासिलो पनि हुनसक्छ।
बाबा एजुकेसन कन्सल्टेन्सीले प्रोभाइड गर्ने फेसिलिटिजहरू के के हुन्?
हामी चाहिँ अब खास कन्सल्टेन्सी भन्ने बित्तिकै हामी चाहिँ अब एजुकेसन फिल्डकै भनौँ न होइन। हामी चाहिँ अब स्पेसली हामी अस्ट्रेलियाको लागि एप्लाई गर्छौँ होइन, प्रोसेसिङ। अब हामीले दिने भनेपछि फेसिलिटी भनेको चाहिँ अब स्टार्टिङमा स्टुडेन्टलाई अब मेन भनेको त अस्ट्रेलिया टार्गेट हो हाम्रो होइन। अब हामीले स्टुडेन्टलाई प्रोसेस गर्ने जस्तै यो अफर लेटरको लागि प्रोसेस, त्यसपछि उनीहरूलाई अब त्यसपछिको प्रोसेस के हुन्छ जिटिए, अनि त्यसपछि भनेको जिटिए गरेपछि उनीहरूको फी पेमेन्ट हुन्छ, अनि त्यसपछि सिओए आउँछ, अनि भिसा एप्लाईदेखिसम्म इभन अस्ट्रेलिया गएपछि उनीहरूको अब त्यहाँ हामीले एयरपोर्ट पिकअपदेखि लिएर उनीहरूलाई अब त्यहाँ गएर अब उनीहरूको कलेज हो कि युनिभर्सिटी हो त्यहाँसम्म हामीले उनीहरूलाई कुन लोकेसन कहाँ हो सबै हामीले त्यहाँ गएर उनीहरूलाई सबै व्यवस्था गरिदिन्छौँ।
जस्तो आज ब्रान्ड प्रमोसन डे रहेको छ होइन, यहाँहरूले एड हेरिसक्नुभयो, कस्तो लाग्यो?
एड एकदम राम्रो भएको छ होइन, डिफ्रेन्ट छ हाम्रो एड होइन अरू अरू हेरिकन होइन। मलाई लाग्छ हाम्रो अब इभन एडको ब्रान्ड प्रमोसन पनि कमैले गर्छ होइन। हामी चाहिँ अब हाम्रो नाम पनि डिफ्रेन्ट छ बाबा, अनि त्यो हिसाबले हामी हरेक कुरा हाम्रो डिफ्रेन्टै छ है।
यहाँ सरलाई चाहिँ कस्तो लाग्यो?
मलाई त एड राम्रो लाग्यो होइन। म हाम्रो सर्भिसहरू अलिकति थप्न चाहन्छु होइन। हामीले चाहिँ स्टुडेन्ट अस्ट्रेलिया गइसकेपछि स्टुडेन्ट भिसादेखि लिएर उहाँको सिटिजनसम्म के के गर्नुपर्छ होइन। जस्तै यहाँबाट पठाउने मात्रै हाम्रो काम होइन, उहाँ गइसकेपछि पनि उनीहरूलाई के के समस्या आइपर्छ होइन, त्यो समस्यालाई हामी सकेसम्म हेल्प गर्ने होइन। तपाईँको कस्तो हुन्छ भने यहाँबाट स्टुडेन्ट अस्ट्रेलिया जान्छ होइन, तर यहाँको कन्सल्टेन्सीहरूको अफिस सिडनीमा हुँदैन र अस्ट्रेलियामा हुँदैन। त्यो नभइसकेपछि विद्यार्थी अलपत्र पर्छन् होइन। कतिपयसँग त आफ्नो हेल्थ इन्सुरेन्स कार्ड पनि हुँदैन, उनीहरूले भन्छ मैले पैसा तिरिसकेको छु तर उनीहरूसँग कार्ड हुँदैन होइन। त्यो कुराहरूदेखि लिएर हामीले अब सम्पूर्ण कानुनी कुराहरू, सम्पूर्ण कुराहरू, त्यहाँ तपाईँको माइग्रेसनको कुराहरू होइन, भिसा बढाउने, भिसा तपाईँको प्यारेन्ट्सहरू बोलाउने, तपाईँको अब भोलि कसैको बिहा हुन्छ आफ्नो डिपेन्डेन्ट बोलाउनेदेखि लिएर सम्पूर्ण अस्ट्रेलियाको लागि हुने सम्पूर्ण भिसा हामी गर्छौँ र है। र यो भिसाहरू हामीले चाहिँ थर्ड पार्टीको सुरुसँग नै मिलेर काम गर्छौँ होइन। कतिपय हामीले चाहिँ लिगल वकिलहरूसँग मिलेर काम गर्छौँ होइन। त्यही भएर हामीले चाहिँ सम्पूर्ण काम गर्छौँ अस्ट्रेलियाको।
जस्तो हाम्रो रविन्द्र सर स्पेसली अस्ट्रेलियाबाट आउनु भएको छ, सर के प्रोग्राम थियो, के को लागि आउनु भएको थियो?
हजुर। म चाहिँ स्पेसली यसपालि इक्यान फेयर थियो होइन। जुन इक्यान फेयर चाहिँ हामीले यसपालि पहिलोपटक भाग लिएका थियौँ होइन। हामीले पहिलादेखि नै भाग लिने भनिरहेको थियौँ, तर यसपालि फर्स्ट टाइम लियौँ होइन। यसमा राम्रै स्टुडेन्टहरू आए, हामीसँग धेरै कुराहरू सोधे होइन। हाम्रो ब्रान्ड चाहिँ पहिलादेखि नै चलिरहेको ब्रान्ड थियो अस्ट्रेलियामा स्पेसली, तर नेपालमा त्यति मार्केटिङ गरेको थिएनौँ होइन। तर अहिले हाम्रो राम्रो भइरहेछ।
एड हेरिसक्नु भएको छ यहाँहरूले होइन, राम्रो पनि बनेको छ भनेर भन्नुभएको छ। कस्तो लाग्यो हाम्रो कुमारजी र अर्जुनजीको त्यो दुईजनाको बोन्डिङ त्यो एडमा यहाँहरूलाई चाहिँ?
अब यस्तो भयो, खास कुमारजी र अर्जुनजीसँग चाहिँ स्पेसली हामीले अस्ट्रेलियामा भद्रगोल भन्ने कार्यक्रम गर्दाखेरि उहाँहरूसँग सहकार्य गर्ने मौका पायौँ होइन। उहाँहरू एकदम फ्रेन्डली, एकदम जे कुरामा हेल्प गर्न इच्छुक हुनुहुन्थ्यो र पहिलेदेखि नै एउटा एड बनाउन बनाउन भन्ने कुरा भइरहेको थियो होइन। त्यही सिलसिलामा हाम्रो कन्सेप्ट बन्यो र एड बन्यो, एड राम्रो बनेको छ होइन। स्पेसली हामीले चाहिँ यङ जेनेरेसन टार्गेट गरेर एड बनाएको छौँ।
सरलाई चाहिँ कस्तो लाग्यो उहाँहरूको बन्डिङ?
अब यो एक त उहाँहरूको अब इभन उहाँहरूको यो एडमा चाहिँ उहाँहरूको फर्स्ट लुक हो होइन। अब उहाँहरूको हरेक एड गर्दाखेरि चाहिँ उहाँहरूको इभन भद्रगोलकै ड्रेसअपमा आउनुहुन्छ, यो हाम्रो एडमा चाहिँ उहाँहरूको फर्स्ट लुक हो होइन। त्यो हिसाबले पनि अनि अब यङ जेनेरेसन टार्गेट गर्ने हिसाबले चाहिँ अब उहाँहरू भएपछि एउटा ब्रान्ड प्रमोसन पनि हुने हिसाबले हामी उहाँलाई एडमा राखेको।
आजको प्रोग्रामलाई लिएर यहाँको कन्सल्टेन्सीको बारेमा आफ्नो अडियन्सलाई के भन्न चाहनुहुन्छ? सरबाट सुरु गर्न चाहन्छु।
अब अडियन्सलाई त्यही हो, हामीले अब तपाईँहरूले हामीलाई मात्रै डिपेन्ड गर्नुपर्छ भन्ने छैन होइन। कन्सल्टेन्सीहरू धेरै छ, तर अस्ट्रेलिया जाँदाखेरि सबै कुरा बुझेर होइन, सबै कुरा बुझेर आफ्नो पैसा तिर्ने कुराहरू सबै अस्ट्रेलियाको युनिभर्सिटी कलेजलाई डाइरेक्ट तिर्नुहोस् होइन। यहाँ कतिपय कन्सल्टेन्सीहरूले मैले हिजो पनि धेरैजना स्टुडेन्टहरू भेटेँ होइन, उहाँहरूसँग डिपेन्डेन्ट भिसाको लागि धेरै पैसा लिने, तपाईँको काम नगरिदिने, 7-8 महिनादेखि झुलाइरहने यस्तो कारण धेरै भेटेँ होइन। त्यही भएर राम्रोसँग अस्ट्रेलियामा भएको विश्वासिलो कन्सल्टेन्सीलाई रोज्नुहोस् होइन। हामी पनि त्यो मध्येमा एकमा पर्छौँ होइन, त्यही हो भन्ने।
यहाँलाई
अब हामीले चाहिँ कस्तो भने अब तपाईँको यहाँबाट चाहिँ हामीले चाहिँ अब इभन हाम्रो चाहिँ विशुद्ध चाहिँ हामीले चाहिँ कसरी कन्सल्टेन्सीको काम भनेको हाम्रो चाहिँ कुनै पनि हाम्रोमा अब भनौँ न लिगल हरेक काम लिगल वाइज चाहिँ हुन्छ हाम्रो होइन। स्टुडेन्टलाई चाहिँ हामीले सकेसम्म सबै फेसिलिटी हुन्छ नि हाम्रो, जस्तो हामीले जे जे फेसिलिटी दिन्छौँ उनीहरूलाई चाहिँ क्लियर कुरा, इभन अब हामीले हरेक कुराहरू इभन अहिले त सबै कुरा वेबसाइटमै हुन्छ होइन। हामीले उनीहरूलाई जस्तो एउटा गाइडलाइन्स दिने मात्रै काम हो हाम्रो काम भनेको होइन। हरेक कुरा उनीहरूले अब इभन अहिले चाहिँ अब सबै डिजिटलको जमानामा होइन, हरेक कुरा नेटमै छ, प्रोभाइड छ, कलेजको कति फी तिर्ने हरेक कुरा उनीहरूलाई चाहिँ हामीले एउटा गाइडेन्स दिने मात्रै हाम्रो मेन टार्गेट थियो होइन।
Thank you so much हामीसँग कुरा गरिदिनु भएकोमा।
धन्यवाद।
Thank you.